सुदूरपश्चिमको एक विकट गाउँमा चल्ने यो घट्ट बन्द भएको वर्षौं भइसक्यो, तर आज पनि रातभरि मकै पिसिएको आवाज आउँछ। त्यसो भए कसले चलाउँछ यो घट्टलाई? किन चल्छ आफै यो घट्ट? आउनु सुनौ मान्छे खाने घट्टको कथा। सुदूरपश्चिमको एक पहाडी जिल्लाभित्र पहाडका चुच्चाहरू पार गरेर जहाँ बाटो सकिन्छ र जङ्गल सुरु हुन्छ, त्यहाँ एउटा सानो गाउँ छ, धरती गाउँ। धरती गाउँमा जान हिँड्नुपर्छ, बाटो छैन, गाडी पुग्दैन। पहाडको काखमा थपिएका घरहरू, खेतहरू र बीच बाटोबाट बग्ने एउटा खोला छ, धरती खोला। धरती खोला सानो छ तर बेगवान छ। हिउँदमा पनि यो सुक्दैन, बर्सातमा यसको पानी रातो हुन्छ। त्यही खोलाको किनारमा गाउँबाट करिब आधा घण्टा हिँड्दा पुगिने एकान्त ठाउँमा घना जङ्गल छ र त्यही जङ्गलको छेउमा छ एउटा पुरानो पत्थरको घट्ट। घट्टको नाम हो धरती खोले घट्ट, तर गाउँलेहरू यसलाई अर्कै नामले चिन्छन्, मान्छे खाने घट्ट। यो नाम कसरी पर्यो, किन पर्यो, त्यही कथा आज म तपाईँलाई सुनाउँदैछु। धरती गाउँमा त्यति बेला करिब 20 घर थिए। धान खेती, मकै खेती र गाईबस्तु पाल्नु नै यहाँका मान्छेको जीवन थियो। बजार पुग्न 2 दिन हिँड्नु पर्थ्यो। प्राथमिक स्कुल थियो तर अस्पताल थिएन, बाटो थिएन, बिजुली थिएन। यद्यपि यो गाउँमा एउटा कुरा थियो जुन सबै गाउँमा हुँदैन, एकता। गाउँलेहरू एकअर्काको दुःखमा उभिन्थे, एकअर्काको घरमा खान जान्थे, बिरामी परेमा मिलेर सहयोग गर्थे र वर्षमा एकपटक असारको रोपाइँमा सबैजना एक ठाउँ भेला हुन्थे, हाँसेर गाएर मिलेर काम गर्थे। यही गाउँमा एउटा युवती थिइन्, मनकला। मनकला नाम नै सुन्दर थियो। उनका बुवा थिएनन्, सानैमा मरेका थिए। आमा थिइन्, बिरामी र कमजोर। घरमा उनीहरू दुईजना मात्र थिए। गरिबी त्यति थियो कि बिहान खाए बेलुका भोकै बस्नु पर्थ्यो। तर मनकलाले कहिले टाउको झुकाइनन्। बिहान उठेर आमालाई खाना बनाइदिन्थिन्, खेतमा काम गर्थिन्, घाँस काट्थिन् र बेलुका दियो बालेर पढ्थिन्, जे पायो त्यही। उनको अनुहार मनमोहक थियो। आँखा ठुला र कालो, गाला गुलाबी जस्तो, कपाल कालो र लामो, असारको रात जस्तो। गाउँका युवाहरू मात्र होइन, टाढाका गाउँका युवाहरू पनि मनकलालाई एकपटक हेर्न आउँथे। कोही धानको बिउ माग्न आउँथे, कोही झ्यालबाट हेरेर जान्थे, कोही त बहानै बनाएर उनको घर नजिक हुन्थे। तर मनकला सबैलाई एउटै जवाफ दिन्थे, मेरो काम छ, गफ गर्ने फुर्सद छैन है। उनलाई पुरुषहरूको ध्यान चाहिएको थिएन, उनलाई चाहिएको थियो आमाको उपचार र एउटा राम्रो जीवन। त्यही गाउँमा एउटा युवक थियो, खेमराज। खेमराजको बाउ गाउँकै जमिनदार थियो। हुन त यो विकट गाउँमा के ठुलो ठालु भन्नु, बस जग्गा जमिन धेरै र राम्रो ठाउँमा थियो। गैरी खेत र टाढबारी थियो, खान लाउनको भने कमी थिएन। खेमराजलाई मनकलामा आँखा लागेको थियो। उसले मनकलालाई भेटेको ठाउँ थियो धरती खोले घट्ट। त्यति बेला घट्ट चल्थ्यो। गाउँलेहरू आफ्नो अन्न पिस्न त्यहाँ जान्थे, मनकला पनि जान्थिन्। आमाको लागि चामल र मकैको पिठो पिस्थिन्। घट्टको पत्थर घुम्थ्यो, खोलाको पानी चक्काको मुनि बग्थ्यो, अन्न बिस्तारै पिसिन्थ्यो। खेमराज पनि त्यही घट्टमा आउँथ्यो, मनकलाको पछि पछि लाग्थ्यो। एक दिन फागुनको महिना, मनकला घट्टमा एक्लै थिइन्। दिउँसो घाम लागेको थियो, खोलाको पानी चम्किएको थियो, पात हावामा हल्लिँदै थियो, घट्टको जाँतो घुम्दै थियो, गुटुटुटु गुटुटुटु। मनकलाले मकै घट्टमा हाल्दै थिइन्। खेमराज आयो एक्लै। मनकला, आवाज मिठो बनाउन खोज्दै उसले मनकलाको नाम लियो। मनकलाले हेरिनन्। मनकला, म तिमीसँग कुरा गर्न चाहन्छु, खेमराजले भने। मलाई काम छ, मनकलाले भनिन्। खेमराज नजिक आयो। मनकला, म तिमीलाई माया गर्छु, मसँग बिहे गर। मनकला रोकिन्। उनले खेमराजतिर हेरिन्, सिधा निडर आँखाले। खेमराज, तिमीले यो कुरा फेरि नगर्नु, मलाई तिमीसँग कुनै मतलब छैन। खेमराजको अनुहार रातो भयो। किन? म तिमी जस्तो गरिब त छैन नि, मेरो घर राम्रो छ, मैले तिमीलाई राम्रो जीवन दिन सक्छु। मनकलाले भनिन्, मलाई मतलब छैन। खेमराज रिसाउन थाल्यो र भन्यो, गाउँमा मेरो बोली चल्छ। त्यो तिम्रो कुरा हो, मनकलाले भनिन् र फेरि मकैतर्फ फर्किन्। खेमराज खोलाको किनारमा उभिएको थियो। उसको हातमा एउटा ढुङ्गो थियो। त्यसपछि के भयो त्यो कुरो कसैले देखेन। घट्ट एकान्तमा थियो। खोलाको आवाजले सबै ढाक्यो। त्यो दिन बेलुका मनकला घर फर्किनन्। आमाले पर्खिन्, राति भयो, अँध्यारो भयो। त्यसपछि मात्र आमाले चिच्याइन्। छिमेकीहरू आए। भोलिपल्ट बिहान धरती खोले घट्टतर्फ खोज्न गएका गाउँलेहरूले देखे मनकलाको शरीर घट्टको मुनि पानीमा थियो। घट्टको चक्कामा उनको कपडा बेरिएको थियो। हेर्दा लाग्थ्यो मनकलाको जीवनलीला घट्टाको चक्कामा फसेर समाप्त भयो। मनकलाको दाह संस्कार भयो। मान्छेहरू आफ्नो आफ्नै जीवन चक्रमा फेरि फर्किए। एक हप्तापछि खेमराज पनि भारतको उत्तराखण्डतिर गयो काम खोज्न भनेर। गाउँ फेरि सामान्य भयो, तर धरती खोले घट्ट कहिले सामान्य भएन। मनकलाको मृत्युपछि पहिलो हप्ता घट्ट ठिकै चल्यो। दोस्रो हप्ता राति पख अनौठो आवाज आउन थाल्यो। गाउँका मान्छेहरू घट्टतर्फ जाने बाटोमा हिँड्दा पछाडिबाट कसैले हेरे जस्तो लाग्थ्यो। उनीहरू फर्केर हेर्थे, कोही हुँदैनथे। एकजना बुढी आइमाई हरिकला घट्टमा गएकी थिइन्। उनले भनिन्, घट्टभित्र कोही स्त्रीको आकृति देखे, अनुहार देखिएन, तर उभिएको थियो। अर्को हप्ता घट्टमा गएका दुईजना युवाले भने, पिसिसक्यो भनेर झोला उठाउन खोज्दा झोला आफै तानियो, जस्तो कसैले भित्रबाट समातेको होस्। त्यसपछि कोही एक्लै घट्टमा गएनन्। एक महिनापछि एक रात गाउँका चार युवा घट्टमा अन्न पिस्न गए, तर उनीहरू त्यो रात फर्किएनन्। भोलिपल्ट खोज्न गएकोले देखे चारैजना घट्ट बाहिर अचेत परेका थिए। गाउँलेहरूले उनीहरूलाई उठाए, तर उनीहरूलाई हिजो के भयो भनेर केही थाहा थिएन। त्यसपछि गाउँलेहरूको सल्लाह भयो, फैसला भयो, घट्ट बन्द गर्ने। घट्टको ढोकामा काठको तक्ता ठोकियो, माथि एउटा ढुङ्गो राखियो र गाउँलेहरूले आफैबीच भने, अब कोही त्यहाँ जाने छैन। घट्ट बन्द भएको एक वर्ष बित्यो। त्यो एक वर्षमा धरती गाउँले के के भोग्यो। अन्न पिस्न बजारसम्म जानु पर्थ्यो, 2 दिनको बाटो, पैसा खर्च, समय खर्च। बुढाबुढीले जान सक्दैनथे, बिरामीले जान सक्दैनथे, सानो बच्चाले जान सक्दैनथे। मकैको पिठो नभएपछि बच्चाहरूलाई खान पुगेन। धानको चामल ढिकीमा कुट्नु पर्थ्यो, हात दुख्थ्यो, ढाड दुख्थ्यो। बुढी आइमाईहरूले राति राति ढिकी कुटेर बिरामी परे। गाउँमा अभाव बढ्यो, झगडा बढ्यो, भोकको झगडा, थकानको झगडा, पीडाको झगडा। एक दिन गाउँका मुखिया धनबहादुरले गाउँ भेला बोलाए। हामीलाई घट्ट चाहियो, उनले भने। एक वर्ष भयो, अब हामी घट्ट बिना बाँच्न सक्दैनौँ। जे छ त्यही छ, तर घट्ट चलाउनुपर्छ। धामी डम्बरे झाँक्रीले बीचमा बोले, मुखिया, म पनि घट्ट चलाउनुपर्छ भन्छु, तर सावधान रहनुहोस्, त्यहाँ केही छ, म महसुस गर्छु। दिउँसो मात्र जानुहोस्, रात पख नजानुहोस्। गाउँलेहरू आधाले मानेनन्, आधाले माने, तर फैसला भयो घट्ट खोल्ने। फागुनको एक बिहान गाउँका 10 जना मिलेर घट्ट खोल्न गए। डम्बरे झाँक्रीले पहिले पूजा गरे, धूप बालियो, फूल चढाइयो, मन्त्र पढियो। मनकलाको आत्मालाई शान्ति मिलोस्, झाँक्रीले भने। घट्टको ढोका खोलियो। भित्र धुलो थियो, माकुराको जालो थियो, तर पत्थरको चक्का सफा थियो। एक वर्षको लामो अन्तरालमा पनि चक्कामा धुलो थिएन। गाउँलेहरूले एकअर्कालाई हेरे। हावाले सफा भयो होला, धनबहादुरले भने। खोलाको पानी चक्कामा छोडियो, चक्का घुम्न थाल्यो, गुटुटुटु गुटुटुटु। त्यो दिन ठिकै भयो। दिउँसो मकै पिसियो, धान पिसियो, गाउँलेहरू खुसी भए। तर रात परेपछि गाउँमा एउटा अनौठो आवाज आयो, गुटगुट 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 गुटगुट। त्यो घट्टको आवाज थियो। कसैले घट्टमा अन्न हालेको थिएन, खोला अर्कैतिर भाँचिएको थियो, तर घट्ट चलिरहेको थियो। भोलिपल्ट बिहान गाउँका दुईजना युवा घट्ट हेर्न गए। घट्टको चक्का रोकिएको थियो, सामान्य देखिन्थ्यो, तर घट्टभित्र रहेको धुलो हल्लिरहेको थियो, जस्तो रातभरि कोही भित्र हिँडेको थियो। सायद जनावर पस्यो होला, एउटाले भन्यो। कुन जनावर, ढोका त बन्द थियो, अर्कोले भन्यो। तेस्रो दिन गाउँकी एउटी आइमाई सरस्वतीले घट्टमा अन्न ल्याइन्, पिस्न थालिन्। साँझसम्म काम सकिएन। उनले झोलामा अन्न हालेर छोडिन्। भोलिपल्ट आइन्, झोला त थियो, तर भित्र अन्न दोब्बर भएको थियो। मैले त यति मात्र ल्याएको थिएँ, सरस्वतीले अचम्म मानिन्। अरू कसले थप्यो होला? कसैले थपेको थिएन। त्यसपछि हरेक रात घट्टबाट आवाज आउन थाल्यो, गुटगुट गुटगुट गुटगुट, जस्तो कोही अन्न पिसिरहेको छ। गाउँलेहरू डराए। कोही भन्थे मनकलाको आत्माले पिसिरहेको हो, कोही भन्थे जनावर पस्छ, कोही भन्थे हावाको आवाज हो। तर डम्बरे झाँक्रीलाई सत्य थाहा थियो।
डम्बरे झाँक्री धरती गाउँका सबभन्दा पुराना झाँक्री थिए। उनको उमेर 70 नाघेको थियो। कपाल सेतो, आँखा धमिलो, तर दृष्टि चोखो। उनले गाउँभेला बोलाए। गाउँलेहरू, उनले भने बिस्तारै गम्भीर आवाजमा, त्यो घट्टमा अब सामान्य आत्मा छैन, त्यहाँ मसान बसेको छ। मसान? धनबहादुरले भने, त्यो के हो? मसान भनेको अपमृत्युमा मरेको मान्छेको आत्मा हो, झाँक्रीले भने। जसको मृत्युमा अन्याय भएको छ, जसको इच्छा पूरा भएको छैन, त्यो आत्मा मसान बन्छ र जहाँ मरेको हो त्यहीँ बस्छ। गाउँ चुप भयो। एक रात झाँक्री एक्लै घट्टमा गए। गाउँलेहरूले रोके, एक्लै नजानुहोस्। मैले एकचोटि न एकचोटि त जानै पर्छ, झाँक्रीले भने। आत्मा धेरैको सामु आउँदैन, एक्लो मान्छेसँग मात्र कुरा गर्छ। रात परेपछि झाँक्री घट्टमा गए। उनले धूप बाले, 5वटा दियो बाले, सेतो कपडा ओछ्याए, त्यसमाथि फूल राखे। उनले ढ्याङ्ग्रो बजाए, उनले मन्त्र पढे, उनले नाचे, तान्त्रिक नृत्य, पाउ ठट्काए, हात हल्लाए, आँखा चिम्ले। घन्टौँ बित्यो, घट्टको पत्थर आफै घुम्न थाल्यो, तर झाँक्री रोकिएनन्। मनकला, उनले भने, आवाज काम्दै थियो, म तिमीलाई चिन्छु, तिमी निर्दोष थियौ, तिमीमाथि अन्याय भयो। घट्टको आवाज बढ्यो, हावा आयो, जङ्गलभित्रबाट दियोहरू निभे। एकाएक गरेर अँध्यारोमा एउटा आकृति देखियो, मनकलाको आकृति। अनुहार देखिएन, तर आकार स्त्रीको थियो, लामो कपाल, सेतो कपडा। झाँक्री कामे, तर रोकिएनन्। मनकला, उनले भने, म तिम्रो पीडा बुझ्छु, तर गाउँका बच्चाहरू भोकाएका छन्, घट्ट बिना उनीहरूले खान पाएका छैनन्। तिमी के चाहन्छौ कि निर्दोष बच्चाहरू भोकैले मरुन्? त्यसपछि आकृति बिस्तारै मेटियो। रात बित्यो। बिहान झाँक्री घट्टबाट बाहिर आए। अनुहार पहेँलो थियो, आँखा रातो थियो, उनी थाकेका थिए। घट्ट केही दिन शान्त भयो। राति पख घट्टको आवाज आएन। गाउँमा कुनै अनौठो घटना भएन। गाउँलेहरू खुसी भए। झाँक्रीले मिलाइदिए, उनीहरूले भने। तर छैटौँ दिन रात परेपछि फेरि सुरु भयो, कुटकुट गुटगुट गुटगुट। र यसपटक अरू पनि भयो। गाउँका कुकुरहरू रातभरि रोए। गाईहरू राति पख भित्तामा टाउको ठोक्न थाले। गाउँमा दिउँसै आकाश कालो भयो। घाम लागेको दिन अचानक मेघ आयो, पानी परेन, तर घाम हरायो। आधा घण्टा अँध्यारो भयो, फेरि घाम आयो। झगडाहरू बढे, पानीको लागि, जग्गाको लागि, बाटोको लागि, जे नभए पनि झगडा हुन थाल्यो। यो आत्माको काम हो, झाँक्रीले भने। मनकला रिसाएकी छिन्। मेरो विधिले उनलाई रोक्न सकेन, बरु उनी अझै रिसाएकी छिन्। त्यसपछि झाँक्री आफै बिरामी परे। एक दिन बिहान उठ्न सकेनन्, ज्वरो आयो र उनी बेहोस भए। गाउँमा अनर्थ चलिरहेकै बेला खेमराज फर्कियो। उत्तराखण्डमा 2 वर्ष काम गरेर खेमराज धरती गाउँ फर्किएको थियो। उसको खल्तीमा पैसा थियो, जिउमा नयाँ कपडा थियो, अनुहारमा दारी पलाएको थियो। 2 वर्षमा गाउँ उहीँ छ, उसले हाँसेर भन्यो। उसका बुवाले उसलाई घरमा स्वागत गरे। राति खानापछि खेमराज आफ्नो कोठामा गयो। सुत्ने कोसिस गर्यो, तर निन्द्रा आएन। बन्द आँखामा मनकलाको अनुहार देखियो। उसले आँखा खोल्यो। कोठाको कुनामा एउटा आकृति थियो। खेमराज झट्टपट्ट उफ्रियो। को हो त्यहाँ? कोही बोलेनन्। बिजुली थिएन। मैनबत्तीको उज्यालोमा कुना खाली देखियो। खेमराजले आफैलाई भन्यो, थकानले यस्तो भयो होला। भोलिपल्ट बिहान उसले सुन्यो घट्टमा रातभर आउने आवाजको कथा। उसले हाँसेर भन्यो, हावाको आवाज हो, पुराना मान्छेहरू भूत भन्छन्। खेमराज आएको तेस्रो दिन खेमराजको घरको मकै सकिएको थियो। घट्टमा लगेर पिसेर आइज, उसकी आमाले भनिन्। खेमराज मकै बोकेर घट्टतर्फ हिँड्यो। दिउँसो घाम लागेको थियो। खेमराज घट्टतर्फको बाटोमा हिँड्यो एक्लै। हिँड्दा हिँड्दै उसलाई याद आयो मनकलाको त्यही बाटो, त्यही घट्ट। उसले आफ्नो मनलाई भन्यो, मैले मनकलालाई मन पराएको थिएँ, त्यसले मलाई अस्वीकार गरी। तर मनभित्र केही हलचल गर्यो। घट्ट आयो। खेमराजले ढोका खोल्यो, भित्र पस्यो, मकै घट्टमा हाल्यो, खोलाको पानी छोड्यो, चक्का घुम्यो। खेमराज पर्खिन थाल्यो। बाहिर घाम लागिरहेको थियो, तर अचानक घाम हरायो। खेमराजले बाहिर हेऱ्यो, आकाश कालो भएको थियो, बादल थिएन, तर घाम पनि थिएन। दिनको बीचमा रात परेको थियो। खेमराज उठ्यो, घट्टको ढोकातर्फ हिँड्यो। ढोका बन्द भइसकेको थियो। उसले ठेल्यो, खुलेन। उसले जोडले ठेल्यो, खुलेन। उसले चिच्यायो, कसले बन्द गर्यो, कसले बन्द गर्यो ढोका? तर कसैले उत्तर दिएन। घट्टको चक्का रोकियो।
अचानक खेमराज फर्कियो। घट्टको ढोकामा कोही उभिएको थियो। ढोकाको आकृति अब बिस्तारै देखिन थाल्यो। उही मनकला, उही आँखा, उही कपाल, तर उनको अनुहारमा जीवन थिएन। छाला सेतो थियो, आँखा कालो, पुरै कालो, ओठ रातो थियो, रगतको रङ जस्तो। उनले खेमराजलाई हेरिन् सिधा। खेमराज पछाडि हट्यो। म मनकला, उसले भन्यो। उनी बिस्तारै अगाडि बढिन्। खेमराज भित्तातर्फ हट्यो। पछाडि भित्ता थियो। मैले केही गरेको थिइनँ, खेमराज चिच्यायो। दुर्घटना थियो, तिम्रो खुट्टा चिप्लियो। खेमराज तल बस्यो, घुँडा टेकेर बस्यो। माफ गर, मलाई माफ गर, मैले गल्ती गरेँ, म डराएको थिएँ, मैले सोचेको थिइनँ। मनकलाले हेरिरहिन्। उनको आँखामा पीडा थियो र रिस पनि थियो र केही अरू थकान थियो। खेमराज रोयो, मलाई माफ गर, म पापी हुँ, म जान्छु, म प्रहरी कहाँ जान्छु, म सबै भन्छु, मलाई माफ गर। मनकलाले उसलाई हेरिरहिन्। खेमराजको आँखामा साँचो डर थियो, साँचो पश्चाताप थियो, तर मनकलाको आँखामा न्याय माग्ने ज्वाला थियो। घट्टको भित्र चिसो बढ्यो। खेमराजको साससँगै धुवा निस्सासिन थाल्यो। घट्टको ढुङ्गो फेरि घुम्न थाल्यो, तर यसपटक उल्टो। खेमराजले महसुस गर्यो उसको खुट्टा अगाडि बढिरहेको छ, आफै जस्तो कसैले तान्दैछ। नाइ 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 नाइ, उसले चिच्यायो, तर खुट्टा रोकिएन। ऊ घट्टको चक्काको नजिक पुग्यो। खोलाको पानी मुनिबाट बगिरहेको थियो। मनकलाले उसलाई हेरिरहिन् शान्त आँखाले। मनकला, खेमराज रोयो, मलाई बचाऊ, म सबलाई सत्य भन्छु, गाउँलेलाई भन्छु, प्रहरीलाई भन्छु, मलाई एउटा मौका देऊ। मनकलाको आँखामा रित्तोपन थियो। घट्टको आवाज बढ्यो, रात झनै गाढा भयो र त्यसपछि घट्टले आफ्नो काम गर्यो। भोलिपल्ट घाम उदायो, सामान्य घाम। आकाश निलो थियो, चरा गाउँदै थिए, खोलाको पानी सफा थियो, धरती गाउँमा शान्ति थियो। कुकुरहरू रोएनन्, गाईहरू शान्त थिए, गाउँलेहरू हाँसेर उठे। किन हाँसे थाहा थिएन, तर मन हल्का भएको थियो। डम्बरे झाँक्री बिरामीबाट उठे। आज राम्रो छु, उनले भने। बिहान 9 बजेतिर गाउँका दुईजना युवा अन्न पिस्न गए। घट्टको ढोका खुल्ला थियो। भित्र पसे, तर त्यहाँ अन्न थियो। उनीहरूले खोला फर्काए, तर चक्का घुमेन। मुनि चक्का हेर्दा पो थाहा भयो, त्यहाँ खेमराजको शरीर थियो, जहाँ 2 वर्ष अघि मनकलाको शरीर थियो। युवाहरू चिच्याए, गाउँलेहरू भेला भए, सबैले देखे, कसैले कुनै शब्द बोलेनन्। झाँक्री पनि आए। उनले खेमराजको शरीर हेरेर आँखा चिम्ले। कोही भन्छन् 20 वर्ष भयो, कोही भन्छन् 30 वर्ष भयो, कोही भन्छन् 50औं वर्ष भयो। कसैलाई थाहा छैन ठ्याक्कै, तर थाहा छ यो धरती खोले घट्ट आजसम्म बन्द छ र राति पख जो कोही त्यो बाटो हिँड्छ उसले सुन्छ कुटकुट कुटकुट गुटकुट कुटकुट घट्टको आवाज। कसैले भन्छ हावाको आवाज हो, कसैले भन्छ खोलाको पानीको आवाज हो, तर धरती गाउँका पुर्खाहरू भन्छन् मनकलाले घट्ट अझैसम्म पिसिरहेकी छिन्।